कालो लुगा लगाएको, कालो चस्मा लगाएको, चटक्क परेको मान्छे देखेपछि ल यही त हो हाम्रो ख्वामित, यही त हो हामीले यो 30 वर्षदेखि पर्खेर बसेको हामीले मान्छे नै यही हो। कस्तो मान्छे त्यो, हैट त्यो त भयङ्कर मान्छे त, हेर्नुहोस् त्यो बोल्दैन होइन, त्यो हेर्नुहोस् त त्यसले गर्छ। आमा अब तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको छोरो आयो। भिड अलग कुरा हो, नागरिक अलग कुरा हो होइन। कहिलेकाहीँ जब मान्छेले सोच्ने सामर्थ्य गुमाउँछ, जब मान्छेले तर्क गर्ने सामर्थ्य गुमाउँछ, जब मान्छेले चाहिँ विवेक प्रयोग गर्ने सामर्थ्य गुमाउँछ, त्यसपछि त्यो भिड भन्छ क्या। तर कसले बनाइरहेछ हाम्रो राज्य निर्मम हुनुपर्छ, राज्य तानाशाही हुनुपर्छ र कडा हुनुपर्छ भन्ने कुरा चाहिँ कसले निर्माण गर्दैछ?
साथीहरू नमस्ते। बोध वार्ताको विशेष प्रस्तुति के छ हाल खबरको नयाँ अङ्कमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज नेपालको जुन समसामयिक मुद्दाहरूमा केन्द्रित भएर कुराकानी गर्नको लागि केशव दाहालजी मसँग हुनुहुन्छ। केशवजी, पहिला यहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद, नमस्कार।
विषयवस्तु सायद यहाँहरूले अनुमान पनि गरिसक्नुभयो। देशमा पछिल्लोचोटि गणेश नेपालीको आत्मदाहले माहौल सबैतिर, खास गरी सामाजिक सञ्जालतिर तातेको छ र त्यहाँ अनेक कोणहरूबाट बहस भएका छन्। तर आज हामी चाहिँ त्यो एउटा मात्रै प्रकरणबाट भन्दा पनि नयाँ सरकार आइसके पछाडि उसको प्रवृत्ति जे जस्तो देखियो त्योभन्दा अगाडिका घटनाक्रमहरूदेखि र त्योभन्दा अझै अगाडि गएर जुन पुरानो 35 वर्षको कुरा बारम्बार भइरहन्छ, हाम्रो सत्ताको चरित्र कति बदलियो, कति बदलिएन, बदलिएन भने किन बदलिएन र त्यस पछाडिको समाजशास्त्र के हुनसक्छ, त्यस पछाडिको दर्शन के हुनसक्छ, त्यहाँसम्म पुगेर कुराकानी गर्ने प्रयास गर्छौँ। केशव सर, सुरुमा चाहिँ म तपाईँलाई एउटा के प्रसङ्गबाट सुरु गरौँ भने पछिल्लोचोटि सरकारका पक्षधरहरूले यो प्रकरणमा सरकारको बचाउमा के भनेको देखिन्छ भने काठमाडौँ महानगरको कार्यवाहक मेयर त अहिले उपमेयर सुनिता डङ्गोल हुनुहुन्छ, उहाँ एमाले पार्टीको हुनुहुन्छ। त्यस पछाडि तर किन सबै मान्छेले बालेन सरकारलाई मात्रै किन गाली गरेको, अनि यो त एकदम सरकार पो अन्यायमा पर्यो भन्ने जस्तो यो गृहमन्त्रीको हिजो संसदमा उहाँको कुरा पनि झल्किन्थ्यो। आम मान्छे त्यो पार्टी समर्थकहरूको पनि कुरा छ। यो कुरालाई पहिला एड्रेस गरौँ सर।
होइन, मलाई कस्तो लाग्छ भने नि जीवन सर, यो यसो हेर्दाखेरि मेयर को थियो, गृहमन्त्री को थियो, प्रधानमन्त्री को थियो भन्ने सतहमा यस्ता तर्कहरू आउलान् होइन। यो अनेकौँ सरकारले काम गरिरहेछ, तर म यसमा त्यति धेरै चासो राख्दिनँ। मेरो चासो के हो भने हाम्रो सरकारलाई अति सरकार, यसलाई ठ्याक्कै शब्द कसरी भन्ने हो थाहा छैन। सरकार भनेको चाहिँ निर्मम हुनुपर्छ, सरकार भनेको अलिकति तानाशाही हुनुपर्छ, नियम अलिकति कडा हुनुपर्छ, सजाय अलिकति ठुलो हुनुपर्छ, जङ्गबहादुर जस्तो हुनुपर्छ, तानाशाह जस्तो हुनुपर्छ भन्ने जुन मनोविज्ञानहरूको निर्माण गरियो नि पछिल्लो समय होइन।
जङ्गबहादुर हुनुपर्छ।
महानगरको पुलिस चाहिँ एकदमै सशक्त हुनुपर्छ, त्योसँग धेरै सवाल जवाफ गर्नु हुँदैन, सरकार देखिनु हुँदैन, सरकार विनयशील हुनु हुँदैन भन्ने जुन खालको एउटा स्कुल निर्माण गर्न खोजियो नि, त्यसले आम रूपमा मान्छेलाई सरकार र नागरिकको बिचमा चाहिँ यति ठुलो दूरी सिर्जना गर्दैछ। म त्यसलाई हेरिरहेको छु। त्यो दूरीले निर्माण गर्ने निराशा, त्यो दूरीले निर्माण गर्ने अन्यल, त्यो दूरीले निर्माण गर्ने मान्छेहरूभित्रको चाहिँ दुविधाहरू, त्यो सबैभन्दा गम्भीर रूपमा प्रकट हुँदैछन्। मलाई चिन्ता त्यहाँनिर छ होइन। होला मेयर अर्कै होला, अर्को मान्छे अर्कै होला, त्यो त यसो हेर्दाखेरि देखिने संरचनागत व्यवस्थापन मात्रै हो। तर कसले बनाइरहेछ हाम्रो राज्य निर्मम हुनुपर्छ, राज्य तानाशाही हुनुपर्छ र कडा हुनुपर्छ भन्ने कुरा चाहिँ कसले निर्माण गर्दैछ, यो महत्त्वपूर्ण प्रश्न हो। मलाई आश्चर्य लाग्छ जीवनजी, हिजो हाम्रो एकजना मन्त्रीको चाहिँ भनाइ आइरहेको थियो कि नियम त कडा हुनुपर्छ, पैसा तिर्न सकेन भने जेल जानुपर्छ
हो हो
होइन। मान्छेलाई कसरी नियम सजिलो बनाउने भन्नेतिर छैन अहिले होइन, कसरी नियम कडा बनाउने, कसरी मान्छेलाई अचेत्ने भन्ने छ क्या, कसरी मान्छेलाई अचेत्ने कस्ने। मलाई त कस्तो लाग्छ भने राणा शासनमा चाहिँ सानो सानो गल्ती गर्दाखेरि मान्छेलाई चार पाटा मुन्ने होइन, सिसा पगालेर चाहिँ उ गर्ने, जिब्रो थुतिदिने, त्यस्तो सजाय हुन्थ्यो होइन।
हो
तर आजको दिनमा पनि मान्छेलाई त्यही हिसाबले सरकारले चाहिँ गतिलोसँग सजाय दिनुपर्छ है र नागरिकलाई ठेगान लाउनुपर्छ भन्ने जुन मनोविज्ञानबाट काम हुँदैछ नि, त्यो चाहिँ खतरनाक हो भन्ने लाग्छ।
यसमा मैले अलिकति एकदमै महत्त्वपूर्ण कुरा सरले ल्याउनु भयो। म रक्षा बमले पछिल्लोचोटि हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यसले चाहिँ ठ्याक्कै यो कुरालाई राम्रोसित समराइज गरेर त्यसको अलिकति हिस्सा म पढेर सुनाउँछु। अनि त्यसले चाहिँ संरचनागत रूपमा जुन यो संस्थागत जवाफदेही हो त्यसको कुरालाई जोड्छ। 35 वर्षको भारी पुरानालाई बोकाउने रासपा समर्थक र बालेनका फ्यानबोयहरूले बालेनलाई 3 वर्षको भारी बोकाउन अब तयार हुनुपर्छ। आज गणेश आत्मदाह गर्नुपर्ने अवस्था आउनु बालेन काठमाडौँको मेयर हुँदा महानगर प्रहरीमा प्लान्ट गरिएको अमानवीय, असंवेदनशील र गुण्डागर्दी प्रवृत्ति नै हो। बालेनको नगर प्रहरीले निरन्तर सडक व्यापारी र सुकुम्बासीको आत्मसम्मानमा हमला गरिरह्यो र मेयर साहबले त्यसलाई मानवीय दृष्टिकोणबाट कहिल्यै पनि हेर्न चाहेनन्। अहिले पनि उनी यसलाई निरन्तरता दिइरहेका छन्। मेयर ताकाको तुलनामा उनको डोजर अझ ठुलो भएको छ। नगर प्रहरीको लाठीबाट एकै इसारामा प्रहरी र सेनाको बन्दुकका नाल तेर्साउन सक्ने भएका छन् भनेर उहाँले यो एउटा लामो स्ट्याटसमा लेख्नु भएको छ। एकदमै मलाई राम्रो लागेको थियो। अब यसले एक किसिमले चाहिँ यो नेता पार्टीका के अरे सरकारका मन्त्रीहरू, पार्टीका नेताहरू, उनीहरूभन्दा पनि जुन हाम्रो आम मनोविज्ञानको पनि एउटा समस्या, हाम्रो नायकको खोजी, त्यो कुरालाई सरले अघि जोड्नुभयो। यो नायक खोज्ने, छिट्टै निराश हुने, अब मान्छेले अहिले कुरा गर्यो भने नायकको कुरा गर्दा बालेन र सुदन मात्रै देख्छन्, तर नेपाली समाजले हिजो केपी ओलीमा पनि नायक देखेकै हो, खोजेकै हो, त्योभन्दा अगाडि अरू अरू थिए। र यो नायकको खोजीले एक पछाडि अर्को भड्खालोमा पर्ने जुन दुष्चक्र छ त्यसबाट बाहिर आउने बारेमा किन विमर्श नहुन सकेको होला अथवा त्यसबाट बाहिर आउने बाटो के होला, यसमा सरको चिन्तन कस्तो छ सर?
मलाई कस्तो लाग्छ भने नि, जस्तो हाम्रोमा चाहिँ एउटा सिलसिलाबाट हामीले हेऱ्यौँ भने दुनियाँभरमा चाहिँ उदार सरकारको बहस भइरहेछ। हाम्रोमा फेरि त्यसलाई अलिकति रिपिट जस्तो हुन्छ, तर यसलाई अलिकति जोड दिन आवश्यक छ कि दुनियाँभरमा उदार सरकारको बहस भइरहँदा हामी नरम तानाशाह खोज्दैछौँ, होइन? दुनियाँभरमा ज्ञानलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने बहस भइरहँदाखेरि हामी हल्लाको भरमा चाहिँ पछाडि कुदिरहेछौँ।
भक्ति पनि
भक्तिमा दुनियाँमा तर्कको सामर्थ्य निर्माण गर्न खोजिराखिएको छ, हामी स्तुतिको सामर्थ्य निर्माण गर्ने, स्तुतिलाई चाहिँ मूल पक्ष बनाउने प्रयत्न गरिरहेछौँ, होइन? यो कसरी भयो होला यस्तो? मलाई लाग्छ यसका अनेकौँ कारणहरू होलान्, तर म दुईटा कारण चाहिँ तपाईँ बिचमा राख्न चाहन्छु। यो ज्ञानलाई कसरी डोमिनेट गर्यो अथवा नागरिक कसरी भिडमा रूपान्तरित भयो, होइन?
हो।
यो कहिलेकाहीँ हामी चाहिँ भिडलाई नागरिक भन्ने गल्ती गर्छौँ क्या। भिड अलग कुरा हो, नागरिक अलग कुरा हो, होइन? कहिलेकाहीँ जब मान्छेले सोच्ने सामर्थ्य गुमाउँछ, जब मान्छेले तर्क गर्ने सामर्थ्य गुमाउँछ, जब मान्छेले चाहिँ विवेक प्रयोग गर्ने सामर्थ्य गुमाउँछ, त्यसपछि त्यो भिड भन्छ क्या, जनता त्यहाँ रहँदैन, त्यो भिड भन्छ। त्यसैले गर्दा हामी भिडतिर कसरी रूपान्तरित भयौँ, होइन? यसको दुईटा कारण लाग्छ क्या मलाई। पहिलो कारण चाहिँ, यसका धेरै कारण छन्, मात्रै अहिले दुईटा कारण। पहिलो कारण चाहिँ हाम्रो स्कुलिङ छ नि, दुईटा स्कुल छ हाम्रो खास गरी। एउटा चाहिँ फर्मल स्कुलिङ, हाम्रो स्कुल छ, विश्वविद्यालय छ, प्राध्यापकहरू छन् जसले रिसर्च गर्छन्, थेसिस निकाल्छन्, पढाउँछन्। त्यो लामो समयदेखि हामीले हेऱ्यौँ भने त्यो निकम्बा भएर गयो। त्यहाँ तपाईँको ज्ञानको विमर्श कमजोर भयो, अनुसन्धानको विमर्श, अनुसन्धान कमजोर भएर गयो, होइन? सबै मान्छेहरू यसरी राजनीतिकरण भयो विश्वविद्यालयहरूमा, पाठ्यक्रमहरूमा, सोच्ने क्षमतामा, सोच्ने तरिकामा, कि त्यसले ठिक ढङ्गले मान्छेलाई ज्ञान दिएन, होइन? अहिले पनि हामीले हेऱ्यौँ भने विश्वविद्यालयको सबैभन्दा राम्रो विद्यार्थी देशमा छैन। त्यो कतिपय साथीहरू त त्यो 50 जनासम्म अथवा 100 जनासम्म नै राम्रो देशमा छैन भन्नुहुन्छ, होइन? यो रिसर्चको कुरा होइन, तर हामी देख्छौँ, होइन? मैले 100 भनेको ठ्याक्कै रिसर्चको कुरा भने होइन, तर हामी देख्छौँ कि राम्रा विद्यार्थीहरू छैनन्, विश्वविद्यालयमा राम्रोसँग पढाइ हुँदैन, लाइब्रेरी राम्रो छैन र पछिल्लो समय संसारभरि ज्ञानको जुन प्रवाह छ त्यो हाम्रो विश्वविद्यालय त्यो प्रवाहलाई समात्नै सक्दैन। यति ठुला घटनाहरू देशमा भइरहेछन्, यसको कुनै व्यवस्थित र तपाईँको एकाडेमिक रिसर्च छैन। यसले के गर्यो भने हाम्रो फर्मल स्कुल ड्यामेज गरेर गयो, फर्मल स्कुल राम्रो छैन। दोस्रोतिर अर्को इन्फर्मल स्कुल हो। इन्फर्मल स्कुल भनेको पोलिटिकल पार्टीहरू, खास गरी जसले तपाईँको प्रशिक्षण दिन्छन्, नेताहरूले भाषण गर्छन्, नेताहरूले आफ्नो चरित्रबाट, आफ्नो बोलीबाट, आफ्नो व्यवहारबाट, आफ्नो लेखबाट, आफ्ना कार्यकर्ताहरूबाट, प्रशिक्षणबाट अर्को एउटा अनौपचारिक स्कुल निर्माण गरिरहेका हुन्छन्, जसले समाजलाई अर्को ज्ञानको प्रवाह गर्छ। त्यो स्कुल हेरौँ हामी पछिल्लो 30 वर्ष 40 वर्षदेखि अथवा पछिल्लो दशककै त्यो स्कुलको चाहिँ हामीले चरित्र कस्तो थियो भनेर हामीले हेऱ्यौँ भने देख्छौँ, त्यहाँ तपाईँको आग्रह, पूर्वाग्रह, आरोप, प्रत्यारोप, तथ्यमा काहीँ पनि त्यहाँ कुरा हुँदैन। सत्य के हो, सत्यको विमर्श त्यहाँ काहीँ पनि छैन। ज्ञानको कुरा त्यहाँ हुँदैन, त्यहाँ सत्ताको कुरा हुन्छ, होइन? त्यहाँ शक्तिको कुरा हुन्छ। यो दुईटा स्कुल तपाईँको, यो स्कुलले मान्छेलाई विवेकशील भएर सोच्ने, होइन? हाम्रो आवश्यकता के हो त्यसलाई गम्भीरतापूर्वक हेर्ने, कस्तो पार्टी चाहिन्छ, कस्तो नेता चाहिन्छ, कस्तो राजनीति चाहिन्छ, हाम्रा पछिल्ला एजेन्डाहरू के हुन्, ती एजेन्डाहरूलाई कसरी समात्ने, यतातिर गएको हामी देख्दैनौँ। परिणाम के हो त? जब तपाईँसँग स्कुल नै छैन त्यसपछि मान्छे कहाँ कुदो? अब अनुहारमा कुदो, करिश्मामा कुदो, कपडामा कुदो, कालो लुगा लगाएको, कालो चस्मा लगाएको, चटक्क परेको मान्छे देखेपछि ल यही त हो हाम्रो ख्वामी, यही त हो हामीले यो 30 वर्षदेखि पर्खेर बसेको हामीले मान्छे नै यही हो। कस्तो मान्छे त्यो? हैट, त्यो त भयङ्कर मान्छे त, हेर्नुहोस् त्यो बोल्दैन, होइन? त्यो हेर्नुहोस् त, त्यसले गर्छ। आमा अब तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको छोरो आयो। यहाँ हामी पुग्यौँ। जब तपाईँसँग ज्ञान समाप्त भयो, जब तपाईँसँग स्कुलहरू ध्वस्त भए, जब तपाईँसँग तर्कहरू समाप्त भए, जब तपाईँसँग प्रमाणहरू रहेनन्, जब तपाईँ मुद्दाको विमर्श गर्न छोड्नुभयो, त्यसपछि जाने यही नै। र दुर्भाग्य कस्तो हो भने म कहिलेकाहीँ हामी विमर्श गर्छौँ, यो मुलुकको लोकतन्त्र, यो औपचारिक लोकतन्त्र अथवा आधुनिक लोकतन्त्रको सुरुवातको पहिलो गृहमन्त्री हुनुहुन्थ्यो तपाईँको विश्वेश्वर प्रसाद कोइराला, र यसको 70 वर्षपछि हामीले गृहमन्त्री पायौँ सुदन गुरुङ। यो मैले नामको कुरा गरेको होइन, सुदन नामसँग अथवा सुदनसँग मेरो कुनै समस्या होइन, तर हामी कहाँ झऱ्यौँ र हामी कति तल झऱ्यौँ भन्ने कुराको एउटा उदाहरण यो हो। त्यो किन भयो भन्दा जब स्कुल, ज्ञान, तर्क, एजेन्डा सकिएपछि हुने नै यही हो। त्यो कसले सक्यो भनेर हामीले हेऱ्यौँ भने त्यसमा अलिअलि हाम्रो दोष होला, होइन? तर मूलत हाम्रो राजनीतिक स्कुल निर्माण गर्ने, हाम्रो फर्मल स्कुल निर्माण गर्ने जुन मेकानिजम, जुन प्रक्रियाहरू थिए, त्यही नै सङ्कट भयो र हामी यहाँतिर आइपुग्यौँ भन्ने मलाई लाग्छ।
यसमा मैले अब अलिकति यो ध्रुवीकरणको कुरा जोडेँ सर, किनभने अब अहिले डिलेमा तपाईँ हाम्रो कस्तो छ भने मलाई त कस्तो लागेको भने पछिल्लो चुनावमा जस्तो परिणाम आयो त्यस पछाडि अब हामीले जस्तो किसिमको एडभोकेसी गर्थ्यौँ, जस्तो किसिमको प्रश्न सोध्थ्यौँ, जुन विवेकको कुरा गर्थ्यौँ, त्यो कुरा एक किसिमले जनमतले पराजित नै भएको हो कि अब नबोलिकन बसौँ त के हुँदो रहेछ, हेरौँ न त के हुँदो रहेछ भन्ने जस्तो लागेको थियो। र म साँच्चै मैले नेपालको राजनीतिको बारेमा टिप्पणी नगरिकन बसेको पनि थिएँ केही समयसम्म। जब भूमिहीनहरूलाई काठमाडौँमा जुन एक किसिमले उही फाँसीवादी शासनले गरेको जस्तो व्यवहार उसले गर्यो, त्यस पछाडि एकदम सही नसक्नु भएर बोल्न आइयो।
हजुर
अब बोल्न आए पछाडि हरेक जसो वाक्यमा अहिले बहस विमर्श हुन्छ, सामाजिक सञ्जालतिर खास गरिकन आयो भने जति हामीले प्रश्न सोध्छौँ सत्तालाई, त्यति धेरै चाहिँ हामीलाई प्रश्न सोध्न सत्ताका चाहिँ सत्ताको पक्षबाट प्रश्न सोध्ने मान्छेहरूको चाहिँ समूह छँदैछ। अब त्यो प्रश्न र जवाफ तर्क वितर्कसम्म हुँदाखेरि कुरा ठिकै थियो, तर यो त कस्तो भयो भने एकदम कित्ता काटै भएर एकदमै धेरै ध्रुवीकरण, संवादविहीनताकै अवस्था आउला जस्तो, अथवा एउटा पक्षले अर्को पक्षलाई नस्वीकार्ने अवस्था आउला कि भन्ने डर जस्तो पनि उत्पन्न भइसक्यो। अब अहिलेको चुनौती भनेको जस्तो अब प्राज्ञिक तहमा विमर्श छैन, राजनीतिक दलभित्र अर्थपूर्ण विमर्श छैन, अलिअलि विमर्श भएको जुन नागरिक तबका छ यो पनि कसै गरिकन अलि विषाक्त भएर मान्छेलाई जान मन नलाग्ने, सहभागी हुन मन नलाग्ने भइदियो भने के गर्ने होला भन्ने अर्को पनि चिन्ता लाग्छ।
र यो हाम्रो जुन यो सामाजिक विमर्शको कुरा, यसलाई चाहिँ सरले कसरी हेर्नुहुन्छ, त्यो ध्रुवीकरणलाई सरले आफूले कसरी ह्यान्डल गर्नुहुन्छ र फरक मत राख्नेहरूसित कसरी एङ्गेज गर्ने होला र यो बहसलाई अझ समृद्ध चाहिँ कसरी बनाउने होला, त्यसमा के छ सरको?
मलाई कस्तो लाग्छ भने जब भिडले चाहिँ बनाएको सरकार, भिडले बनाएको सत्तालाई भिड नै प्यारो हुन्छ होइन। उसले ज्ञानतिर विमर्शतिर उसको त्यति धेरै ध्यान जाँदैन। उसलाई लाग्छ यो भिडलाई मैले रिझाएँ भने, भिडलाई मैले खुसी बनाएँ भने सबै कुरा मेरो चलि नै हाल्छ होइन। उसलाई तपाईँको ज्ञानसँग कुनै सरोकार छैन, यो मुलुकको भविष्यसँग, यसको भाग्यसँग कुनै सरोकार छैन, यो मुलुकका गरिब मान्छे, पछाडि पारिएका मान्छेसँग कुनै सरोकार छैन, यो मुलुकको इतिहाससँग कुनै सरोकार छैन। उसलाई सरोकार कति छ भने भिड कसरी खुसी हुन्छ होइन।
त्यो गरेर आफूले शक्तिमा कसरी बस्ने।
र भिड खुसी भयो भने आफू आफ्नो शक्ति चाहिँ अकण्टक रहन्छ। तर अब त्यो त हो, त्यो सत्ताको सत्ताधारी जसले जो भिडबाट बन्यो उसको चरित्र त्यो हो। त्यसलाई हामीले चाहिँ धेरै गुनासो गरेर पनि के पाइन्छ, किनभने उसको चरित्रै त्यही हो, उसको स्थान नै त्यही हो। तर अहिले एउटा त्रास यस्तो निर्माण भइरहेछ कि त्यो भिडले चाहिँ खेद्छ, त्यसैले गर्दाखेरि अब भयो, अब प्रश्न नगरौँ, जुन तपाईँले अहिले भन्दै हुन्छ नि, भिडले खेद्छ, त्यसैले गर्दाखेरि धेरै अब यसमा हामी प्रवेश नगरौँ, रसन्चलाई मुख छिटा, यो त्यसैले गर्दा अहिले चुप लाग्ने समय हो भन्ने एउटा कतिपय हाम्रो विमर्श गर्ने साथीहरूकै मनोविज्ञान पनि देखिन्छ। तर म के भन्छु भने त्यसरी त कसरी हुन्छ होइन। कुनै कालखण्डमा ज्ञान, तर्क, तथ्य, प्रश्नहरू डोमिनेटेड भयो भने पनि त्यो सधैँ त्यो सम्भव छैन। एक दिन न एक दिन त प्रश्नहरू उठ्छन् नै। त्यसैले गर्दाखेरि एउटा तब्काले डराएर होइन कि निर्धक्क साथ यो चुनौतीलाई बोक्नुपर्छ भन्ने मलाई लाग्छ। निर्धक्क साथ थोरै होला, सङ्कटमा होलान् प्रश्नहरू, सङ्कटमा होलान् आलोचनाहरू, सङ्कटमा होलान् विमर्शहरू, तर उठ्नु त पर्छ नै। कि त हामीले भन्नु पर्यो अब यो मुलुकमा विमर्श सकियो, यो ल्वाठहरूको मुलुक हो होइन, यो मुलुकमा अब तर्कहरू सकिए, अब यो तर्कहीनहरूको मुलुक हो होइन, यो मुलुकमा अब ज्ञानको कुनै काम छैन, यो अज्ञानीहरूको मुलुक हो भन्नु पर्यो होइन। त्यो भन्ने हो र हाम्रो बाटो नै त्यतै हो भने यो मुलुकलाई सकिनमा कसैले बचाउन सक्दैन। किनभने मुलुकमा ज्ञान सकियो भने, मुलुकमा विमर्श सकियो भने, मुलुकमा प्रश्न सकियो भने त्यो मुर्दा मुलुकको के काम हुन्छ र होइन? होइन, तर यो मुलुकमा फेरि एउटा नयाँ आशाको सञ्चार हुन आवश्यक छ। त्यसका लागि अहिलेका प्रश्नहरू, अहिलेको आलोचनाहरू, अहिलेका विमर्शहरू, अहिलेको ज्ञानलाई बचाउनुपर्छ भन्ने हो भने कसै न कसैले त त्यसलाई छोपेर त्यसलाई चाहिँ सुरक्षा राख्नै पर्छ नि। भिडसँग डराएर हुन्छ र ज्ञानले, विमर्शले?
यसमा म अलिकति यसो गर्छु र अब एकछिन बहस गर्ने, हामी सामाजिक सञ्जालमा अलिकति आवाज हुने, बोल्न सक्ने, विमर्श गर्न सक्नेबाट आम मनोविज्ञानमा झरेर एउटा कुरा गरौँ सर। मलाई एउटा प्रसङ्ग याद आयो, भारतको अरविन्द सुब्रमण्यन भन्ने नरेन्द्र मोदीको पहिलो कार्यकालमा जो आर्थिक सल्लाहकार थिए, अनि उनले त्यो नरेन्द्र मोदीको जुन नोटबन्दी अथवा डिमोनिटाइजेसनको बारेमा पछि कुनै एउटा किताबमा लेखेको एउटा प्रसङ्ग छ है। अनि हो त्यो प्रसङ्ग चाहिँ के थियो भने 2016मा नरेन्द्र मोदीले जतिखेर नोटबन्दी गरे त्यसले चाहिँ भारतको आम मान्छे, त्यसमा पनि सबैभन्दा भुइँतहको मान्छे र जुन अनौपचारिक क्षेत्रमा भएको सबैभन्दा चर्को मार चाहिँ उसलाई पर्यो। कतिले त ज्यानै जान पर्यो, कतिको जीविका गयो, त्यसले चाहिँ जिडिपी घटाइदियो, गरिबीमा धकेले, त्यो सबै कुरा छ। तर त्यसको ठ्याक्कै लगत्तै चाहिँ त्यो त्यस्तै मान्छेहरूको सङ्ख्या सबैभन्दा ठुलो हुने उत्तर प्रदेशमा पनि उनको नरेन्द्र मोदीको पार्टीले जित्यो, त्यस पछाडिको आम चुनाव पनि जित्यो र समग्रमा त्यसले चाहिँ त्यो पार्टीलाई फाइदा नै गर्यो। त्यस पछाडिको मनोविज्ञान चाहिँ अरविन्दजीले त्यो के भनेर लेख्नु भएको छ त्यो किताबमा भने, मान्छेहरूलाई कस्तो पर्यो भने मैले त दुःख पाएँ, म लाइनमा बस्नु पर्यो, म जस्तै केही मान्छेहरू मर्न पनि मरे, तर मैले भन्दा ठुलो दुःख त यो देशमा चाहिँ कालो धन राख्ने मभन्दा धनी मान्छेहरूले पाइरहेका छन्, मेरो दुःख त के हो र, उनीहरूको चाहिँ बर्बाद भइरहेको छ, त्यसमा त उनीहरूको अगाडि मेरो केही होइन भन्ने जुन मनोविज्ञान हो, जबकि त्यो कुरा पुरापुर झुटो थियो, त्यो चाहिँ भ्रम पार्न चाहिँ सफल भएको हुनाले त्यसले चाहिँ एकदम फाइदा भयो। त्यस पछाडि मान्छे चाहिँ त्यसरी मत दिइराखे भनेर उनले गरेको त्यो विश्लेषण थियो। नेपालमा पनि म के देख्छु भने आम मान्छेको तहमा पनि विमर्श गर्दाखेरि जबसम्म आफ्नै निधारमा लाठी पर्दैन, आफैलाई गोली लाग्दैन, आफ्नो घरमा डोजरले भत्काउन आउँदैन, तबसम्म अब विश्लेषक बुद्धिजीवीको कुरै छोडौँ, आम मान्छे पनि अनि त्यस पछाडि अरूको लागि बोल्न, अरूमाथि चाहिँ समानुभूति राख्न, त्यसको लागि चाहिँ त्यसको चाहिँ एकदमै ठुलो खडेरी छ। यसै पनि नेपाल भनेको एकदमै कमजोर र ऐक्यबद्धता अथवा सोलिडारिटी भएको देश जस्तो म देख्छु। त्यो पाटोलाई सरले कसरी हेर्नु भएको छ र त्यसलाई चिर्ने कसरी होला भन्ने चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। किनभने अबको चुनावमा जवाफदेही बनाउने अथवा चुनाव मत पेटिकाबाट चाहिँ यिनीहरूलाई खराब कामको लागि दण्डित गर्ने भने त मत दिने त आम मान्छे हो। फेरि तपाईँ हामी त जे भयो भने बोल्ने मान्छे त अल्पसङ्ख्यकमा छौँ। त्यो मतदाताको तहमा गएर चाहिँ यो कुरालाई पुर्याउने कसरी र सरकारलाई अर्थपूर्ण प्रश्न सोध्न चाहिँ उनीहरूलाई प्रेरित गर्ने कसरी होला सर?
होइन, यसको लागि चाहिँ तपाईँले भन्नुभयो एउटा होइन, मान्छेलाई संवेदनशीलताको व्यापार कस्तो छ भन्ने कुरा चाहिँ हिजोकै घटना हेरौँ होइन। हिजोको घटनामा गणेश नेपालीको दाजु पनि रोइराख्नु भएको थियो होइन, गणेश नेपालीको पत्नी र छोरी पनि रोइरहेका थिए र पार्लियामेन्टमा सुदन गुरुङ पनि रोइरहेका थिए र सुदन गुरुङ रोएको देखेर आशिका तामाङ पनि रोइरहेकी थिइन् होइन। तर यो जुन रुवाई छ नि, यो रुवाईलाई हामीले हेऱ्यौँ भने त यो त आकाश जमिनको फरक छ नि। खुद गणेश नेपालीको पत्नीको आँसु र सुदन गुरुङको आँसुमा त फरक छ नि। तर आज बजारमा हेर्नु, सामाजिक सञ्जालको बजारमा कि सुदन गुरुङको आँसुको ठुलो व्यापार भइरहेछ होइन। अब यो सबै चिज के हो भनेर देखाउनको लागि र मतदातालाई सही छनौट गर्नलाई चाहिँ विकल्पहरू दिनको लागि त हामीले दलहरू, राजनीतिक प्रक्रिया ठिक ढङ्गले चाहिँ निरूपण हुनु पर्यो, राजनीतिक सङ्गठनहरू, राजनीतिक अभियानहरू ठिक ढङ्गले अगाडि बढ्नु पर्यो भन्ने लाग्छ। हामी प्रश्न त गर्छौँ, तपाईँले अघि भन्नुभयो हामी स्वयं अल्पमतमा छौँ। त्यसो भएदेखि यो आँसुको जुन खालको चाहिँ फेक व्यापार भइरहेछ नि, भ्रमको व्यापार भइरहेछ नि होइन, त्यो एजेन्डाको भ्रम छ हेर्नुहोस् होइन, भावनाको भ्रम छ। यो कोही भावुक होइन तर भ्रम छ, यी भावुक हुन् भन्ने। चमेलीको गीत एकचोटि गाउँदाखेरि तपाईँको के हो भने मान्छेलाई लाग्छ आयो हाम्रो चमेलीको साथ नायक, तर खुद चमेलीको गीत मनपर्छ तर चमेली मन पर्दैन क्या। मान्ठाको गीत मनपर्छ, मान्ठा मन पर्दैन होइन। झिक्कै झिक्कै माया तिमीलाई भन्न त आउँछ, त त्यो माया कसलाई गरेको थाहा छैन। मधेसमा गएर मधेसको म छोरो हुँ भन्न त आउँछ, तर खुद मधेसीको सङ्कट के हो, दुःख के हो भन्ने कुरा थाहा छैन। यो भ्रम जुन छ, भ्रम निर्माण गरेर सत्ता, अब यसलाई चिर्नको लागि हाम्रा प्रश्नहरू त आवश्यक छन् नै, विमर्शहरू त आवश्यक छन् नै, तर आम मान्छेहरूलाई चाहिँ ठिक ढङ्गले विकल्प दिनको लागि चाहिँ राजनीतिक दलहरू आवश्यक छ, राजनीतिक पार्टीहरू आवश्यक छ। अब हाम्रो दुर्भाग्य के हो भने एउटा अति उत्साहित राजनीतिक दल छ हाम्रोमा, अति उत्साहित, यति उत्साहित कि उसलाई केही थाहा नै छैन, उत्साहको त्यो हावामा छ ऊ होइन, जमिनमा के छ भन्ने कुरा थाहा छैन। अर्को शिर झुकेका दलहरू छन्, शिर निहुरिएको छ, शिर उठाउनै सकेका छैन। अब यो सङ्कट हो क्या सर हाम्रोमा, मलाई लाग्छ। अब शिर झुकेका दलहरू, आरोपको भारी बोकेका दलहरू, तङ्ग्रिन नसकेका दलहरू, पुनर्गठन हुन नसकेका दलहरू, यत्रो ठुलो पुनर्गठनको चाहिँ तपाईँको बहस छ, अपेक्षाहरू छन्, तर जिम्लेर बसेर तिनै हाना मारा गरिरहेका दलहरू र एउटा अति उत्साहित दलहरू बिचमा हामीले फेरि पनि प्रतिस्पर्धा गर्नुपर्ने स्थिति खण्ड आइलाग्यो भने हाम्रो सङ्कट चाहिँ हामी केही बोल्ने मान्छेहरूले मात्रै झेल्न सक्दैनौँ। त्यसैले हाम्रो प्रयत्न चाहिँ कुनै बोल्ने त छ नै, तर दलहरू विकल्प देऊ, मान्छेलाई विकल्प देऊ, ठिक ढङ्गले राम्रा दलहरू। यो मुलुकको राजनीतिलाई हामीले सुधार्न चाहने हो भने कम्तीमा नागरिकहरूको लागि 4-5 वटा राम्रा दलहरू चाहिन्छ क्या। एउटा दल राम्रो भएर हामीलाई पुग्दैन। अब 3-4 वटा राम्रा दलहरू हामीलाई चाहिन्छ भने ती राम्रा दलहरू देऊ भनेर भन्न सक्नुपर्छ। त्यो एमालेलाई, काङ्ग्रेसलाई यिनीहरूले सक्दैन, अर्कोलाई अर्कोलाई भएन भने नागरिक तहबाट त्यो प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ होला भन्ने प्रश्न सँगसँगै अर्को चिन्ता गर्नुपर्छ। यदि दल राम्रो बन्न सकेनन् भने यो प्रक्रिया चाहिँ ठिक ढङ्गले अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। यो व्यापार सकिँदैन।
अब हामी अन्तिम अन्तिमतिर छौँ सर। अन्तिममा ठ्याक्कै अघि सरले एउटा प्रसङ्ग सुनाउनु भयो, यो आँसुको व्यापारको कुरा। मैले एउटा प्रसङ्ग कतै के पढेको थिएँ भने जुन हिटलरको कन्सन्ट्रेसन क्याम्पमा जो अफिसरहरू थिए, हिटलरका नाजी अफिसरहरू थिए, उनीहरू पनि यहुदीहरूको दुःखको नाटक मञ्चन गराएर त्यो हेरेर धुरु धुरु रुन्थे रे। अनि त्यस पछाडि रोएर नाटक सकेर गए पछाडि अनि फेरि उनीहरूलाई मार्न ग्यास च्याम्बरमा मार्न त्यसरी परिचालित हुन्थे रे भन्ने त्यो सत्ताको मनोविज्ञान त्यो संसारमा जताततै त्यही रहेछ। र अब जाने बेलामा चाहिँ जुन ठ्याक्कै अहिले प्रसङ्ग पनि त्यहीँ आइपुग्यो, राजनीतिक दलसम्म पनि कुरा पुग्यो। आखिरीमा लोकतन्त्रमा अन्तिम जवाफदेही भनेको राजनीतिक दलहरू नै हुनुपर्ने हो। अब बिग्रे पनि उनीहरूकै कारणले बिग्रिने हो, मूलभूत रूपमा सप्रिए पनि उनीहरू सप्रिनु पर्ने हो।
हो,
त्यस पछाडि जुन पछिल्लो समय जस्तो देखियो, अब एमाले त सुनिता डङ्गोल अहिले काठमाडौँको उपमेयर भएको कारणले उसको नैतिक धरातल आफैमा धेरै तल छ भन्ने मलाई पनि लागेकै हो। केही न केही हदसम्म जसले अहिले प्रश्न उठाइराखेका छन् अनि त्यसमा चाहिँ त्यो जायज पनि छ। भले त्यो संस्थागत रूपमा बालेनले त्यो अभ्यास सुरु गरेका थिए, तर उनी मात्रै गलत, बाँकी सबै ठिक, एमाले पनि ठिक, काङ्ग्रेस ठिक भनेर तपाईँ हामीले कहिले भनेका पनि छैन, त्यो हुन पनि।
हुँदैन।
र अब जाँदा जाँदै चाहिँ यो समग्र प्रकरणमा गणेश नेपालीको जुन दुखान्त भयो, प्रेम प्रसाद आचार्यको हामीले देख्यौँ, त्यसबाट हेर्दाखेरि नेपालको भविष्यबारे ठ्याक्कै सरलाई लागेको अब यस्तो हुनुपर्छ त हामी भन्छौँ, तर जाँदै चाहिँ कता छौँ होला हामी? ठ्याक्कै एउटा चाहिँ त्यो इपिफेनी जस्तो हुन्छ नि सर, यो यस्तो घटनाहरूमा चाहिँ यो नयाँ कुराले कहिलेकाहीँ स्ट्राइक गर्छ नि, त्यस्तो पछिल्लो समयमा सरलाई लागेको केही छ सर?
मलाई लागेको कस्तो छ भने नि सर, म सरकार कसलाई चाहिन्छ भन्ने प्रश्न आउँछ क्या मलाई यस्तो बेलामा, होइन? जस्तो अथवा हाम्रोमा त यति धेरै सङ्कटहरू छन्, सरकार कहिलेकाहीँ सायद सरकारमा बस्ने मान्छेलाई अलमल पनि हुन्छ होला कि कहाँबाट काम थाल्ने, यता पनि भत्किया छ, उता पनि भत्किया छ, उता पनि भत्किया छ, उता पनि भत्किया छ, सायद त्यो डिलेमामा पनि पर्छ होला सरकारमा बस्ने मान्छे। तर मलाई के लाग्छ भने त्यसको कुनै आवश्यकता छैन डिलेमाको। सरकार पहिले कसलाई चाहिन्छ भनेर हामीले हेऱ्यौँ भने जो सबैभन्दा कमजोर छ त्यसलाई चाहिने हो क्या सरकार,
किनारामा जो छ,
जो सबैभन्दा किनारमा छ त्यसलाई चाहिने हो। सबैभन्दा निराश मान्छेलाई आशा जगाउनु पर्ने हुन्छ, होइन? जो मान्छेको जीवन ठिकठाकै ढङ्गले चलिराखेकै छ, जो मान्छे दौडिन सक्छ त्यसलाई बैशाखी किन चाहियो र? त्यो पछि त्यसलाई राम्रो जुत्ता लगाइदिउँला, आरामसँग दौडी भनौँला, तर ऊ दौडिन त सक्छ। जो मान्छेको घर छ त्यसलाई आजै छानो चाहिएको छैन, तर जो मान्छे घरबाट बाहिर छ, जो मान्छे तपाईँको भोको छ, जो मान्छेका आशाहरू सकिएका छन्, जो मान्छे निराश छ, जो मान्छे वरिपरि अन्धकार देख्छ, सरकार त्यहाँबाट अगाडि बढ्यो भने मलाई लाग्छ यस्ता घटनाहरू हुँदैनन्, होइन? तर सरकारले कहाँबाट अगाडि बढ्दैछ भन्ने प्रश्न, अथवा कहिलेकाहीँ यो एकदमै क्लासिकल भाषामा भन्दा कुन वर्गको भन्छौँ नि हामी, होइन? यो अलिकति क्लासिकल हो यो, तर पनि कुन वर्गलाई यसले चाहिँ आफ्नो पहिलो सरकारमा बसेर कुर्सीमा बस्ने मान्छेले चट्ट हेर्दा कहाँ देख्छ, कसलाई देख्छ भन्ने एउटा एकदमै ज्यादै महत्त्वपूर्ण प्रश्न हो क्या, होइन? हाम्रो गृहमन्त्री पहिलोचोटि कुर्सीमा सट्ट बस्ने बित्तिकै उनले देखे के,